नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 अनिवार्य विषय सामाजिक अध्ययन अन्तर्गत रहेर एकाइ 1 हामी र हाम्रो समाजबाट पाठ 1 सामाजिकीकरण अन्तर्गत रहेर क्रियाकलाप, अभ्यास र सामुदायिक कार्यमा छलफल गर्नेछौँ। Okay, so let's start. हामीले क्रियाकलापको 1 नम्बरमा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई तपाईँ र तपाईँका मिल्ने साथीसँग के के सामाजिकीकरणका सिप छन् एकअर्कामा तुलना गर्नुहोस् भनेको छ। यहाँ चाहिँ टेबलमा मसँग रहेका सामाजिकीकरणका सिप भनेर राखेको छ अनि साथीसँग रहेका सामाजिकीकरणका सिप भनेर यहाँ राखेको छ। अब मसँग भएका लेख्ने हो, मतलब तपाईँ आफूसँग जे छन् त्यो यहाँ लेख्ने हो अनि तपाईँको साथीसँग भएको सामाजिकीकरणका सिप यहाँ लेख्ने हो। यहाँ मैले मसँग भएकोमा लेख्दैछु। मेलमिलाप छ एउटा, त्यसपछि अर्को सहानुभूति, त्यसपछि सहयोगको भावना, गल्ती हुँदा माफी माग्ने र क्षमा दिने, अनि त्यसपछि अरूको कुरा ध्यान दिएर सुन्ने, यी मैले लेखेँ। तपाईँले आफ्नो आवश्यकता अनुसार आफूसँग भएका सामाजिकीकरणका सिप यहाँ लेख्न सक्नुहुन्छ। अनि साथीसँग रहेका सामाजिकीकरणका सिप भनेको छ, साथीसँग भएका लेख्ने। अब जस्तै मैले यहाँ लेखेँ अनुकूलनशीलता, अनि त्यसपछि नेतृत्व लिन सक्ने र निर्णय गर्ने, अनि त्यसपछि अर्को भनेको सामूहिक कार्यमा सहभागी, यी भनेका साथीसँग रहेका सामाजिकीकरणका सिप भनेर मैले लेखेको छु। तपाईँले आफ्नो आवश्यकता अनुसार थप्नुहोला भनि नै सकेको छु है। अब प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई घर परिवारबाट तपाईँले सिकेका सामाजिकीकरणका गतिविधि सम्बन्धमा चित्र वा लेखका माध्यमबाट कक्षामा अभिव्यक्त गर्नुहोस् र साथीबाट पृष्ठपोषण प्राप्त गरी आवश्यक सुधार गर्नुहोस् भनेको छ। अब यो आफ्नो आवश्यकता अनुसार त्यसरी गर्ने हो यो क्रियाकलाप। तैपनि यहाँ मैले सानो नमुनाको रूपमा लेखिदिएको छु लेख, मैले सिकेका सामाजिकीकरणका गतिविधि भनेर राखेँ। अब यति मैले लेखेको छु, तपाईँले यहाँबाट बुझेर लेख्ने हो, ठुलो बनाउने हो है। जस्तै यहाँ मैले लेखेको छु, मैले मेरो घर परिवारबाट भाषा, संस्कार र सम्मानका आधारभूत कुराहरू सिकेको छु। परिवारका सदस्यहरूलाई नाताअनुसार ढोकभेट र सम्मान गर्ने, चाडपर्वहरू मिलेर मनाउने र अरूलाई दुःख पर्दा सहयोग गर्ने जस्ता गतिविधिहरू मैले सिकेको छु। यी गतिविधिहरूले मलाई समाजमा एक असल सदस्यका रूपमा स्थापित हुन मद्दत पुर्याएका छन् भनेर लेखेको छु। मिलाएर लेख्नुहोला, मैले भनि नै सकेको छु है। आफ्नो आवश्यकता अनुसार मिलाएर लेख्नुहोला। चित्र लेखका माध्यमबाट लेख लेखे पनि भयो एउटा माध्यमबाट चाहिँ अभिव्यक्ति गर्ने, अनि त्यसपछि साथीबाट पृष्ठपोषण प्राप्त गरी आवश्यक सुधार पनि गर्नुपर्नेछ। आफैले गर्ने काम उसरी त यो है, उत्तर यसरी लेख्नु पर्दैन, अभ्यासका मात्रै प्रश्नका लेख्ने त्यस्तो चाहिँ छ, पक्कै पनि बुझ्नुहुन्छ। तर मैले यहाँ सानो हिन्ट दिनका लागि यसरी क्रियाकलाप बनाएको हुँ, बुझ्नुहुन्छ है। अब अभ्यासको 1 नम्बर, यहाँ चाहिँ हामीलाई 1 नम्बरमा भनेको छ सामाजिकीकरण भनेको के हो भनेर सोधेको छ। उत्तर, एउटा जैविक प्रणालीलाई सामाजिक व्यक्तिको रूपमा रूपान्तरण गर्नका लागि आलम्बन गरिने सम्पूर्ण प्रक्रिया नै सामाजिकीकरण हो। समाजले स्वीकार गरेका मूल्य मान्यता, सिद्धान्त, आदर्श र व्यवहार ग्रहण गर्दै समाजमा अन्तर्घुलन हुनु नै सामाजिकरण हो। यो समाजमा प्रचलित संस्कृति, रीतिरिवाज र नीतिनियमहरू बुझ्ने र सिक्ने प्रक्रिया पनि हो। यसरी हामीले लेख्न सक्छौँ। अब दोस्रो प्रश्न छ हामीसँग 2 नम्बर, सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब सामाजिकीकरणको महत्त्व यहाँ यसरी लेखेका छौँ हामीले, पोइन्ट बनाएका छैनौँ, मैले यस प्रकारले लेखेको छु। सामाजिकीकरणले व्यक्तिको व्यक्तित्व विकास गर्न र समाजका क्रियाकलापमा सहभागी भई सकारात्मक सोच विकास गर्न सहयोग गर्छ। यसले मानिसलाई अनुशासित, असल र गुणी हुनुका लागि आधार प्रदान गर्छ। यस प्रक्रियाले सहयोग, सहकार्य, सहानुभूति र समानुभूति जस्ता मानवीय व्यवहार आलम्बन गर्न उत्प्रेरित गर्छ। साथै समाजमा प्रचलित मूल्य मान्यता र परम्परालाई भावी पुस्तामा हस्तान्तरण गर्न यसले जिम्मेवार बनाउँछ। यसरी हामीले लेखेका छौँ, मैले यो किताबकै मिलाएर लेखेको छु है। अब प्रश्न नम्बर अर्को 3, यहाँ चाहिँ हामीलाई प्रेम र स्नेहले सामाजिकीकरणमा कसरी सहयोग गर्छ प्रश्न पार्नुहोस् भनेको छ। उत्तर, प्रेम र स्नेहले एकअर्का बीचमा आत्मीयता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। आत्मीयता नै समाजमा सद्भाव र सहकार्यको मुख्य आधार हो। यसले मानिसमा एकअर्काप्रति विश्वास र अपनत्वको भावना पैदा गराउँछ। जब व्यक्तिले समाजमा प्रेम र स्नेह पाउँछ, उसले सामाजिक मूल्य मान्यताहरूलाई सहजै आत्मसात गर्छ र सामाजिकीकरण प्रक्रिया सफल हुन्छ। यसरी लेखेका छौँ हामीले कसरी प्रेम र स्नेहले सामाजिकरणमा सहयोग गर्छ भन्ने कुरा। तपाईँले पोइन्ट बनाएर पनि लेख्न सक्नुहुन्छ, यसरी लेख्न पनि सक्नुहुन्छ है। अब प्रश्न नम्बर 4, सामाजिकीकरणका माध्यम र निकाय के के हुन्? तिनीहरूमध्ये तपाईँको विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय कुन हो र किन भनेर सोधेको छ। उत्तर, सामाजिकरणका मुख्य माध्यम र निकायहरू घर परिवार र विद्यालय हुन्। मेरो विचारमा यीमध्ये घर परिवार सबैभन्दा महत्त्वपूर्ण निकाय हो, किनभने घर परिवार व्यक्तिको पहिलो पाठशाला हो, जहाँ उसले सबैभन्दा पहिले भाषा, संस्कार र नैतिकता र सम्मान जस्ता आधारभूत सामाजिक गुणहरू सिक्ने अवसर पाउँछ। यति मैले लेखेको छु। किन हैन, कुन हो र त्यसपछि किन भन्ने कुरा पनि यहाँ लेखेको छु। बुझ्नुहुन्छ पक्कै पनि। यो छोटो बनायो भनेर भन्दा पनि यो सानो नलेज दिने हो यहाँबाट। अब जस्तै घरबाट अरू के के कुरा सिकिन्छ, विद्यालयबाट के के कुरा सिकिन्छ तपाईँलाई धेरै थाहा छ हैन। 10 कक्षामा पढेपछि भनेपछि धेरै कुराहरू थाहा छ। अब त्यो सबै आफैले मिलाएर लेख्ने हो, ठुलो बनाउने हो। यहाँ जस्ट एउटा हिन्ट मात्रै दिएको हो, बुझ्नुहुन्छ पक्कै पनि है। परीक्षाको आवश्यकता अनुसार आफैले मिलाएर लेख्ने हो, ठुलो बनाएर। यहाँ चाहिँ यति हो है, यस्तो हो है भन्ने कुरा मात्र सानो चिज लिने हो, बुझ्नुभयो नि पक्कै पनि। अब हामी अरूमा जाउँ हैन। अब यहाँ प्रश्न नम्बर 5 छ। यहाँ चाहिँ हामीलाई मानिस जैविक प्राणीबाट कसरी सामाजिक प्राणीमा रूपान्तरण हुन्छ उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। उत्तर यस प्रकार रहेको छ। मानिस जन्मदा एउटा जैविक प्राणीका रूपमा जन्मन्छ र समाजमा नै हुर्कन्छ। जन्मदेखि मृत्युसम्म मानिसले समाजका विविध पक्षहरूसँग साक्षात्कार गर्दै समाजका नियम, मूल्य, मान्यता र चालचलनहरू सिक्छ र अभ्यास गर्छ। यस क्रममा उसले व्यवहार र सिपहरू आर्जन गर्दै आफ्नो जिम्मेवारी वहन गर्न सिक्छ र समाजको असल सदस्य बन्छ। उदाहरणका लागि जङ्गलमा फिरन्ते जीवन बिताउने राउटेहरू अहिले अन्य समुदायसँग घुलमिल हुने अनि उपहार साटासाट गर्ने र नेपाली भाषा बोल्ने अभ्यासबाट बिस्तारै सामाजिक प्रणालीमा रूपान्तरण हुँदै गएका छन्। यस प्रकारले हामीले लेखेका छौँ र हाम्रो पहिलो पाठ सामाजिकीकरणमा पनि राउटे समुदायको बारेमा थोरै लेखेको छ है, बुझ्नुभएको छ, अझै मिलाएर लेख्न सक्नुहुन्छ तपाईँले। अब प्रश्न नम्बर 5 हामीले यसरी उत्तर लेखेका छौँ। अब यहाँ प्रश्न नम्बर 6 पनि छ। यहाँ चाहिँ हामीलाई तपाईँले आफ्नो घर छिमेकमा कस्ता सामाजिकीकरणका अभ्यास गर्नुभएको छ, ती अभ्यासले सामाजिकपनको विकास गर्न कसरी मद्दत पुर्याएको छन् लेख्नुहोस् भनेको छ। उत्तर, मैले मेरो घर छिमेकमा छिमेकीहरूसँग सरसहयोग गर्ने, चाडपर्वमा सहभागी हुने र सबैलाई आदर सम्मान गर्ने अभ्यास गरेको छु। दुःख सुखमा साथ दिने र सामूहिक काममा हात बटाउने जस्ता अभ्यासहरूले ममा सामाजिकीपनको विकास भएको छन्। यी अभ्यासहरूले गर्दा मलाई अरूको भावना र विचार बुझ्न, सहकार्य गर्न र समाजमा एक जिम्मेवार व्यक्तिको रूपमा चिनिन मद्दत पुगेको छ भनेर लेखेको छु। ठिक छ, पक्कै पनि केही कन्फ्युज होलाइन। यसरी हामीले यी प्रश्नका उत्तरहरू लेखेका छौँ है। अब यहाँ हामीसँग एउटा सामुदायिक कार्य छ। सामुदायिक कार्यमा चाहिँ हामीलाई भनेको छ छिमेकको कुनै एक घरको क्रियाकलाप अवलोकन गर्नुहोस् र तपाईँको परिवारमा भएका सामाजिकीकरणका अभ्याससँग तुलना गरी प्राप्त विवरण कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो आफैले गर्ने हो है। त्यसैले मैले यहाँ यस प्रकारले सानो हिन्ट दिएको छु अनि नोट तपाईँले आफ्नो समुदायमा गएर यो सब गर्नुहोला भनेर भनेको छु है। मैले के लेखेको छु भनेपछि मैले मेरो छिमेकको घरमा अवलोकन गर्दा त्यहाँका सदस्यहरूले पनि मेरो परिवारका जस्तै भाषा, संस्कार र सम्मानलाई उच्च महत्त्व दिएको पाएँ। मेरो घरमा जस्तै उनीहरूका बालबालिकाहरूले पनि ठुलोलाई ढोकभेट गर्ने र सानोलाई माया गर्ने व्यवहार सिकिरहेको छन्। यद्यपि केही खानपान र चाडपर्व मनाउने शैलीमा हाम्रो र छिमेकको परिवारमा सांस्कृतिक विविधताका कारण केही भिन्नताहरू देखियो, जसले समाजको बहुआयामिकतालाई झल्काउँछ। यसरी लेखेको छु। तपाईँले जस्तो भेटाउनुभयो त्यस्तै लेख्ने हो है, बुझ्नुहुन्छ पक्कै पनि। यसरी हामीले यसलाई लेख्ने हो। यति गरेपछि पुग्छ। यो सामुदायिक कार्य सकेसम्म समुदायमा गएर गर्ने हो। सामाजिक विषयले हामीलाई यही नै सिकाउँछ है, पक्कै पनि बुझ्नुभयो। यसरी हामीले के गर्यौँ त आज एकाइ 1 को पाठ 1 सामाजिकीकरण अन्तर्गत रहेका अभ्यास, क्रियाकलाप र सामुदायिक कार्यमा छलफल गऱ्यौँ। मलाई विश्वास छ तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुभयो होला। यदि कुनै पनि ठाउँमा कन्फ्युज छ अनि अब कुन पाठको भिडियो चाहियो त्यो मलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा भेट हुनेछ।